यो कसको?
यी म त नयाँ हो। ए भान्जा बाहिर हलङ मजाले भित्र त कोल्टे सोल्टे हुन्छ।
उठाउँ।
भोटे पाँचवटा।
झन्डी र मुखको
भोटे पाँचवटा।
रहाइ दर नि।
अब सिवल सकेको
ए थो मायाङको लापे बेसी दङ्ग अगर बजार हेर्नु है साथीहरू, म साँच्चीकै रमाइलो लाग्दैछ। यो आहाले वालिखा हाम्रो गाउँपट्टि जाने बाटोहरू हो, को होइन, हाम्रो गाउँ जाने बाटोपट्टिको मान्छेहरू छुट्टिने मेलो। सेवा नमस्कार। आज चाहिँ हामी पञ्चमी बजार जाँदैछौँ है। यहाँ भुसेन, यहाँ चाहिँ गणेश दाई, यहाँ भाउजूले हेर्दैछ हामीलाई कतिले जान्छ भनेर। सञ्जय भाइ त ल गणेश दाई बस्नु। आज हामी पञ्चमी बजार जान्छौँ होइन दाजुहरू। पञ्चमी बजारमा चाहिँ हामी डाइस खेल्छौँ, हार्दैछौँ जस्तो भने डाइस गति बढाउँछौँ अनि आउँछौँ होइन त। ल अब हामी नै अब पञ्चमी बजारमा भेटघाट गरौँ ल। Let's go. ल चाहिँ नि अहिले चाहिँ हामी यो पञ्चमी बजार भन्ने ठाउँमा आइपुगिसक्यौँ। यहाँ बजार लाग्दैछ। यो पञ्चमी बजार पहिला यहाँ माथि लाग्थ्यो, अहिले बाटो यहाँ भएर चाहिँ यहाँ लाग्दैछ। अब यहाँ चाहिँ के हुँदैछ यता दोकानहरू हेरौँ न। ल हाँसहरू दोकान बसिरहेछ। अनि मुख्य गेम यहाँ ल है चिज यहाँ भइरहेको छ। सुरुमा यता अनि यसपछि यता यता। ओ सेवा दाजु सन्चै हुनुहुन्छ? ल बजारको लागि भर्खर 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 उठिरहेछ। उठिसक्यो होला भनेर सोच्दै थिएको, तर भर्खर बजार लाग्न सुरु हुँदो रहेछ। हामी चाहिँ भर्खरै भनौँ गोठाला गरेर आएको, त्यही भएको हिसाबले अलिक ढिलो भयो होला भनेर सोचेको। भर्खर भर्खर बजार लाग्दैछ है, पञ्चमी बजार। है साथीहरू यस्तो हुँदैछ है। यहाँ केराहरू के के लागेको छ। सुरुमा यो हेरौँ है त डाइस।
धेर हुनुपर्छ नि, अहिले आएको छ नि 500।
त्यति नै हो।
6जना छैन त जम्मा।
कसरी छैन? कोही मारेको
पहिले निरेको 500 आइरहेछ नि।
आयो त 6जना हो।
पहिला गर्नु कति पर्छ त त्यसो भए?
पहिला गर्ने त, पहिला गर्ने 1000।
ए
दाजु
झन्डी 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 तिनवटा पऱ्यो झन्डी।
जनीमा छँदैछ
काकाहरू हल्लाउने चाहिँ
अस्तिको दिनको
लु हल्लाउ हल्लाउ भान्जा।
उति आएमा किन देऊ न 1000, म भरे मिलाउनु। अहिले म यहाँ गरेर मिलाउनु।
500 आइम।
देऊ न, देऊ, म दिन्छु, म दिन्छु भनेको
खै थुमराङ काका, ओ थुमराङ काका हान्नु न त्यहाँ।
1000 1000 गाई नानी म भएन।
हानिसक्यो। कति कति हान्नुभयो?
1000 गाई न घरि पाउँ यति 1000 1000 त्यो भनेको
2000 छ हौ यहाँ।
म निरेपट्टि म जिम्मेवारी भएँ।
अहिले ऊ दाइले दिन्छन् अरे त।
म दिन्छु भनेर सोध्थेन तँलाई,
लु थापुङ थापुङ
म दिन्छु भनेर सोध्थेँ।
500।
त्यो कति है? होइन त्यो
यो भान्जाको 500 चाहिँ। ल गुड गुड गुड।
कसको दाजु यो?
गाई नानी म
तपाईँको होइन
त्यो 1000 म दिएँ कि। यो कसको पैसा?
मेरो के 500 र 1000 पाइयो होला नि त दुइटै।
यो 500 हजारै, त्यहाँ पनि हजारै।
हजारै 1500।
ल ल आयो आयो सिग्देल बागो।
खुल्लैमा खिच्नु पर्यो।
यो 500।
उठाउ उठाउ
हजार होइन नै, 500 भन्दा हिट हामी हान्दैछौँ न।
500 आज अघिदेखि घटेको, अहिले टुर्यो।
त्यसो भए के बेकारमा त
उठाउ उठाउ भानिज।
त्यो 500
होइन होइन होइन, 500 मात्रै।
दिनु परेन।
500।
कुरीको झोल बाजे गरौँ गरौँ थियो।
यी झन्डी झन्डीमै हान्नुपर्ने भाँडी।
हामीले हानेका छैनौँ नि त।
ल है साथीहरू, डाइस खेल्नेहरू यता।
त्यसै आउँछ खाना।
ल है मेला मेला भर्खर भर्खर है पञ्चमी बजार सुरु हुँदैछ है। यता रक्सी केरा उता चटपटे के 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 हुँदैछ है साथीहरू। ल यहाँ हेरौँ, यहीँ रमाइलो हुन्छ नि त दाजु, यही रमाइलो बेदला ओको बेदला।
एकदम मुख्य आकर्षण यही हो।
ए यो लु हेरौँ एकछिन एकछिन।
500 भन्दा हान्नु।
खै दाजु अग्ले साले युङ्गा होला
पुरा
हो। नान्ने भुषण
कति हिट त्यति
झन्डीमा आउँछ हौ भान्जा, झन्डीमा
ल है कति लिमिट?
हजुर 1000 रुपियाँ भन्नु नमिल्ने।
500 अरे। झन्डीमा झन्डीमा पर्दैछ झट।
चिरी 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 चिरी
मेरो मामै
जेल्तीका पानी ल्याउँदैन।
यी म त नयाँ ए भान्जा बाहिर हलङमा त भित्र त कोल्टे सोल्टे हुन्छ।
आयो यार। हुन्छ मजाले
हलै।
उठाउँ
भोटे पाँचवटा, भोटे पाँचवटा,
झन्डी र मुखको ढोइ।
चिरी ल चिरी ल्याउ त, चिरी ल्याउ त यहाँ।
भोटे।
चिरी 500 भन्छ भुटानको 500 500 1500। झन्डै मैले हड्काइदिएँ नि त, झन्डै वासुङ बेसुङ बे झन्डीमा थाहा भएन सकिँदो रहेछ। गयो भुषण मुला। ल है 1000 मारेर गयो। ऊ खास प्लेयर चाहिँ ऊ हो, 1000 पर गयो। रमाइलो एकदम। फेरि हेरौँ एकछिन, फेरि एकछिन हेरौँ
गाडो त
पुग्छ। ऊ नि त खतरा प्लेयर
ल्याउनु भने फेरि
लौडा
जाँदैछ भन्नु
पार्टनर नबसेको
ए मुखुट 50 है, मुखुटमा 50।
यहाँ छैन।
मेरो पैसा 1500 खाइदिएको छैन।
सानो पैसा हुनु परेन।
50को छ तर 50 मात्रै अरे।
सरकारी हो।
ए अहिले के आएको नि अहिले? ए लाखे लाखे खोइ लाखे लाखे म यहाँ
सानो
कसले हालेको यो?
मेरो अहिले मुला झोल्यो।
नहिँड्रे।
के ल्याउनु भयो श्रीमानज्यू यहाँ?
हजुर डोके भाग यो लानुपर्ने अरे कि यो मासु छ अरे।
के ल्याउनु भयो? ए के हो यो चाहिँ? ए मासु पनि काटेको यहाँ?
यहाँ मुखेनीहरूले मलाई चाहिँ
हामी छेत्री बान्थे कि
अब के गर्नु त, मेरो लागि त मुखेनी नै आउनु भन्यो।
दरो बोक्सा बोक्सा
यो मेसा नि
मेसा कति केजी?
यो कति केजी, कति केजी हो यो, कति केजी आएको? 4000को नि, 4000को नि।
4000को
ओको खुनमा नि गाला प साप गाने
8 16 केजी, 16 केजी है।
16 केजी। अँ होला होला। यो बोक्नु मलाई सुहाउँछ अरे, त्यही भएर ओकु त साप खानालाई नि किन पाङ्नी प मेट यहाँ
ठिक छ त। लु गुड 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 श्रीमानज्यू।
केजी 6 केजी 12 केजी नि 1000को 3 केजी हुनाले 12 केजी।
ए महँगो रहेछ त यहाँ है।
खाना बेलासम्म त यो
अब यहाँ म्याच हान्ने 9-10 हजार मार्नै जाने, हार्यो भने डाइस गोदी पठाउनु भनेर आएको।
फोन गएको छ
ल को कसको पसलहरू चाहिँ साउनीहरू चाहिँ
पसिना आउँछ अहिले। यहाँ एकजना भाउजूको थियो, उहाँको चाहिँ सबै उठ्यो केरा बाहेक।
केरा ल्याउनु भएको उहाँले?
केरा पनि उठाइदिनु न अब।
तपाईँको केरा नाना? ए कति ल्याउनु भयो केरा? ए हो ल गुड गुड गुड।
भारी लगाइदिएको नि त,
यो सबै बेसीको केराहरू है।
भारी लगाइदिनु।
भयो साथी, यही मात्रै छ बजार। ओह माथि कमरेडहरू भुसेनले एकचोटमा तिनवटा पल्टाएर माथि बसिरहेछ हौ। 1500, उसको साउसै 2000 बनाएर बसिरहेछ है। यता यता चटपटे पनि बन्दै रहेछ यता,
राजे बाबु करे बाबु पहिरो छिटो छ मुयाङ।
सिटी टिन पो बढेछ। ल म आउँदैछ है बजार मान्छेहरू।
यस्तो छ है बजार साथीहरू। यो चाहिँ नि तपाईँहरूको पञ्चमी बजार। गणेश दाई के हो पञ्चमी बजार त सुरुवातमै
भुजेलले 500 आफै गर्यो, 1500 पार अरे।
तिनवटा पढ्यो मैले हेरेको त। तिनवटा पढेको। आइ पनि गयो त, ठिकै गरेछ केटाले।
खाउँ भन्छ त नि खानु नि त।
खानुपर्छ खानुपर्छ दाजु, म खान्न होला। हाम्रो थुमराङ काकाले कति हानेको नि, कति हान्नुभयो? होइन होइन,
आज त डह्रो भएर जानुपर्छ नै, डह्रो भएर जानुपर्छ घर।
1000।
अनि बोलाएर छन् अनि बोल्नु पऱ्यो नि त नि।
जानु हामी फर्किनुको, फर्किनु। ए बजार भर्खर लाग्दैछ यार, दाइहरू फर्किनु भन्छ, म छक्क पर्दैछु। ल केटाकेटीहरू मसिनो भाइ बहिनीहरू यतै है। गाउँघरको बजार यस्तो हुन्छ है साथीहरू। हाँसहरू पनि पालेको रहेछ यहाँनिर। यहाँबाट यो चाहिँ चेम्खुमा भन्ज्याङ हो, यहाँबाट चाहिँ ठ्याक्क देखिने चिजहरू म देखाउँछु। आइया चप्पल लगाएर आएको यार। मेला बजार दुर्लभजीको यस्तै छ है पाडा। ल हेरौँ है। यस प्लिज कहाँ ल माथि बोलाउँदैछ। यता है यो चाहिँ जन्तेढुङ्गा गाउँपालिकाहरू हो। यो सायदै जन्तेढुङ्गा र आमचोक पर्नु सक्छ। यो डाँडादेखि यता जन्तेढुङ्गा, उता आमचोक भोजपुर पर्नु सक्छ, यता उदयपुर। ए यहीँ दुधकोसी यहीँदेखि मुनि हो दुधकोसी। हाम्रो घर चाहिँ यहाँदेखि अलिकति पर, झनै झनै आधी घन्टा लाग्छ है त। हिँड्दै जाँदा हामी बाइक्समा त ओभर जान्छौँ। ल बजार हेरौँ त भाइ बहिनीहरूको। तिमी कसको छोरा? कसको छोरा तिमी? लोकबहादुर आहाले? ए कहाँ पढ्छौ? कहाँ पढ्छौ तिमी? आहालेमै? कतिमा? चारमा। ए कतिसम्म छ त्यो स्कुल? 5? ए लु लु लु। कति हो तिम्रो रोल नम्बर? कतिजना छन् मान्छे स्टुडेन्टहरू? 6 जना। ए लु लु, थोरै रहेछ। तपाईँको पनि आहाले हो घर? तपाईँको पनि आहाले हो? कहाँ घर तपाईँको भन्नु त? खादो काखिम? खादो कखिम चाहिँ आहाले के? ए साबो कछा? साबो कछा खाना? ए भान्जी हो? लु तपाईँ चाहिँ कसको छोरी? ए हे नातिमा हो? लु गुड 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 गुड। उहाँ चाहिँ कसको छोरी उहाँ? तपाईँ कलिनाको छोरा हो छोरी? ए लु लु लु, गुड गुड गुड। के छ भान्जा उठ्नु भएको? ए गुड गुड। याउ भान्जी, याउ याउ के खाने? ल भान्जीहरूसँग गफ भयो है एकछिन। अनि यहाँ दोस्तहरूले बेला दरले यहाँ माथि चिच हुँदैछ है त। अब यहाँ यस्तै हो गाउँघरको बजार, तपाईँहरूलाई थाहा छँदैछ है त। र तर नि
अब सिवल सकेपछि छन् मै
खाडो गङ ईद मायाङ ए थो मायाङको होला पे बेसी दङ। ए दाजु भयो?
बेबे ऊ
होइन, मैले नै ल्याउनु त
ए उहाँ साउनी चाहिँ खसाङ नि होको।
युगान्त कजन साहब खसाङ छ यो दुङमा खाइ
ए फ्री दो साउनीले। ओहो लु साउनी हजुर तपाईँलाई धेरै धेरै धन्यवाद।
युगा ने
फ्रीमा है त यो चाहिँ चिज युङ्गा न दोङ्गुम्रे न त झारा।
भोक होला बजार भन्ने साथीभाइ
ओ
ल है त साथीहरू यस्तो छ है त चिज।
कहाँ बना कहाँ चेष्टा न राम्रो छैन त काहीँ
भनेर
म यहाँ गोठाला गरेर आएको दाजु कसम किरे पनि
डोरो गोठाल
बाख्रा। म त चाहिँ नि एकदम खतरा गोठालै भएको छु नि त दाजुहरू।
बाख्राहरूले निकै कुदाउँछ नि फेरि।
आमामा दाजु घरिघरि त हाम्रो सासै अड्की जान्छ क्या, तलको तल माथिको माथि होइजान्छ। ल अब चाहिँ हामी यो चिज है त सिबली निगार।
ओ डोङ्गोङ
अर्ग्यानिक गाउँको
ए जाँड बङ्सीलाको हो यो
बलीको वा
अनि यहाँ
चेम्खुमा दगुने। ए हजुरको चाहिँ चेम्खुमै हो?
चेम्खुवाकै हो।
लु गुड गुड गुड। ए लु माइजू परा तल्ली। ए माइजूले भान्जाहरूलाई त्यत्तिकै दिएको होला, खाइदिनु पर्छ पेदल दाजु चाहिँ। ल है त साथीहरू यो चिज है यहाँ।
युगा केला भाषा राख्दा
यस्तै यस्तै ठिक छ दाजु।
ल साथीहरू यो हामी खायौँ है त। अब ल साथीहरू यो हामीले चिज खायौँ, सिमलको जाँड हो यो। हाम्रो दाजुहरूले चाहिने चिज मिलाउनु हो। यहाँ तल रक्सी कार्यक्रम रहेछ। प्लस सबैभन्दा मेन त आकर्षक तत्त्व त यहीँ रहेछ दाजु, यही नै रहेछ आकर्षक। ल यिनीहरूलाई चिकन गरे। ल यता है चिचर भइरहेकै छ, सब जोतेको जति यतै है बजार गर्ने जति। ल साथी यस्तो हुँदैछ बजार चाहिँ यहाँको के भन्छ अरे पञ्चमी बजार। ल डियर साथीहरू अहिले चाहिँ हामी चटपटे खाँदैछौँ है यहाँ।
त्यतिखेर चाहिँ हाँसु नै आएको थियो क्या मेरो।
ल दाजु बसौँ। यो चटपटे चाहिँ हामी यहाँ तलबाट दिएको, मेला यतातिर राख्दैछ। युङ्गिने दाजु युङ्गिने। अब यो हामी चटपटे खान्छौँ है त। कस्तो हुन्छ यो चटपटे, मिठो बनाउँदो रहेछ चटपटे।
के हालेछ यस्तो?
म साथीहरू यो चाहिँ खाइसक्छौँ है हामी। ल यो चाहिँ नि नराम्रो आशा रहेछम्म हाम्रो चटपटे खान सघाउँदैछ है। है त। ल यहाँ मासु
केटा के लाग्दैन
पनि काटिन्छ पञ्चमी बजारमा है। यो चिजहरू छ यहाँ यस्तो है।
भाइले
बजार त भव्य नै लाग्दो रहेछ लाइक यो
दाजु के गर्नु के गर्नु गर्दैछौ,
गाउँघरमा यतिको राम्रै हो मैले भने है,
पैसा आयो ए काबो क्युआरमा पठाएको रहेछ है क्या
एकदम बब्बाल नै लाग्यो मलाई चाहिँ है।
रिक्समा
ल साथीहरू हामी चाहिँ चटपटे खाँदैछौँ।
भिडियो।
ए टु गर्नु टु गर्नु सबैजना टु गर्नु। ल ल यता चाहिँ दिल्ली दाई, यता भुसेन, यता गणेश दाई, यता गुरुजी, यता चाहिँ दुर्लभ। हामी चाहिँ पञ्चमी बजार छौँ होइन दाजुहरू,
पञ्चमी हाम्रो पवासेरा
बाडापोखरी गाउँपालिका 5
5 नम्बरको चेम्फुवा डाँडा।
यो चाहिँ खासमा चौथी बजार हो क्या। पञ्चमी पहिला माथि थियो अरे, एक हिसाबले झर नि त चौथी भयो नि।
5 गते लाग्छ है त यो बजार चाहिँ, महिनाको एक दिन होइन, महिनाको एक दिन
पञ्चमी चाहिँ माथि थियो पहिलाको चाहिँ।
महिनाको एक दिन 5 गते लाग्छ अनिवार्य।
5 गते, प्रत्येक महिनाको 5 गते भेटघाट गर्ने ठाउँ
यसो भेला हुने साथीभाइ अब धेरै धेरै कायदा छ नि। एउटा के भनेको नि अब हरेक कुरा हेर्नु पर्दाखेरि अब साथीभाइसँग भेटघाट हुने होइन, महिनामा एकपटक हरेक कुराहरू समीक्षा हुने, अब धेरै कुराहरू होइन
5 गते। काममा सधैँ बिजी भइराख्ने मान्छे चाहिँ बजार निस्केर फ्रेस हुने हो।
फ्रेस हुने, एकछिन आनन्द होइन मान्ने, त्यस्तै राम्रै छ।
हो उहाँ चाहिँ हाम्रो दिल्ली दाई।
नेतागणहरूको भेटघाट थियो भने राति हुन्छ।
ल यस्तो छ है साथीहरू। ल आउने क्रम जारी छ यता, खतरा लाग्छ अरे भनेको सुनेको छु म त आज फर्स्ट टाइम हो है। बजारबाट अब चाहिँ हामी छुट्टी लिने बेला भइसक्यो। बजारमा यस्तै मान्छे आउने जाने कार्यक्रम मात्रै रह्यो है। मैले त सबै सबै देखाउन सकिनँ है, रक्सीको कार्यक्रम इत्यादि इत्यादि भयो। अनि नमस्कार दाजु, कहाँबाट आउनुभएको? मधेस? ल यस्तो भइरहेको छ है त यहाँनिर। यो पञ्चमी बजार चाहिँ मेरो फर्स्ट टाइम जस्तै भन्नुपर्छ क्यारे, त्यति अनुभव थिएन पञ्चमी बजारको। अनि आज आइयो, लाइक कामको एकदम चाप बेसी छ, तर हर हर त्यही चाहिने काम गरेर हुरुरु आइगयो। यहाँ चाहिँ नि सब गफ गाफ चलिरहेको छ दाजुभाइ दिदीबहिनीहरूको, नाता गोताहरूको सब सानो खोजौँ भने नाता बाहेक अरू केही छैन है। अब चाहिँ हामी 10-12 मिनटपछि चाहिँ हामी फर्किन्छौँ क्यारे है। यहाँनिर पनि कार्यक्रम छ रक्सीहरूको, सिमलको जारहरूको, निगारहरूको है त। ल अब चाहिँ अब यहाँबाट चाहिँ हामी फर्किन्छौँ होला। अब हामी घर जान्छौँ को 5 बज्यो नि घर जानुको। ल अब चाहिँ घर जान्छौँ है त।
ए घरमा हानेर जाऊँ त नि।
ल काकाहरू दाईहरू सबैजना है त।
होइन सल्लाह हुँदैछ अब एकछिन।
अहिले चाहिँ हामी पञ्चमी बजारमा छौँ है। महिनाको एकचोटि 5 गतेको दिन लाग्ने बजारमा छौँ भने है। यो चाहिँ पञ्चमी बजारबाट देखिने सनसेट हो। चेम्खुमा भन्ज्याङ भन्छ यसलाई। पञ्चमी बजार पहिला यहाँ लाग्थ्यो, अहिले त सडक यहाँ भएर यहाँ सर्यो, मैले अघि नै भनिसकेँ है। त्यो भएको हिसाबले यहाँनिर छ है हामी। अनि यो चाहिँ नै हामी आजभन्दा 10 वर्ष अगाडिदेखि ओहोरदोहोर गरिरहेको त्यो कोसी बाँधको, कोसी सप्तकोशीको मुनिको बोडाबात भन्ने ठाउँको भन्दा कमको चाहिँ सुन्दरता चाहिँ छैन है मेरो बगानहरू है त। ल यो हो त्यो देखिने डुब्दै गरेको डाँडाको यताको सुनापातल है। सङ्कटकालतिर यहाँनिर सेनाहरू बस्थ्यो अरे, यहाँ टावर थियो अरे भन्ने भनिन्छ है। अनि यो चाहिँ नि के डाँडा हो त्यो ठ्याक्कै थाहा भएन है त मेरो साथीहरू। ल यो यहाँनिर मेला लागिरहेको ठाउँ हो भने यो चाहिँ सनसेट देखिने ठाउँ हो है त। यो चाहिँ बजारको एन्डिङ है। छुटिने मेलो लामतुपमा भन्छ, लाम छुटालीमा भन्छ राईहरूले, यही हो है त। लाम छुटालीमा छुटिने बेलामा चाहिँ एक खालको संस्कार छ राईहरूको गाउँघरमा। यो चाहिँ छुटिने बेलामा चाहिँ यसरी गरिन्छ है त। ल यस्तो छ है त साथीहरू। अब बजार उठिसक्यो, छुटिने बेला भइसक्यो। यहाँको विशेष आकर्षण चिचर त्यही चिचर हो अघि हामीले देखाएकैहरू है त। ल अब हामी पनि जान्छौँ होइन त, हामी जाउँ होइन त गुरुजी, यताबाट जाने हो हामी होइन त बुझ्यो नि, यताबाट जाने हो नि त। कस्तो रह्यो भन्दा आजको बजार?
होइन, यो बजार यस्तै हुन्छ जहिले पनि।
रमाइलो है।
अन्त हाम्रो एउटा विशेष काम छुट्यो होइन, त्यो बहिनीहरू त व्यस्त रहेछ, त माइलाजीको लागि भनेको आमा आइपुगेर।
सगरको बजार हेर्नु है साथीहरू, म साँच्चीकै रमाइलो लाग्दैछ। यो आहाले वालिखा हाम्रो गाउँपट्टि जाने बाटोहरू हो, होइन हाम्रो गाउँ जाने बाटोपट्टिको मान्छेहरू लाइक यता तलतिर बङ्सिला अनि सुराखानी अनि तिरकहरू मान्छे गइसकिसक्यो। हजुर ल गइसक्यो। यहाँनिर बाँकी यहाँ लामतुप्पा लाम छुटमा लाम आमा भन्ने चिज भइरहेको छ। किराँत राईहरूको यही छ राम्रो संस्कार है। जे भए पनि एक खालको एउटा कल्चर चाहिँ छ है त राईहरूको।
अब हाँसो खाएर मेरो
पेपे पेपे दिपा पेपे पेपे
खुदा दुनियाँ दुगन ल उनी दो ल सिकुमा साचा ल
पेपे लु लु दुखाना लु बिता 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 लु लु हिँड्नु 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 लु लु बिता न बिता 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 खाइ ल ल ल।
बद्धे दुलो है सबको छ र खाना ममा कता थिए
उहाँहरूले चाहिँ भन्दैछ लामतुम्पा यहाँ नबिनो पाबो वा हो हजुर पेपे यहाँ कच्छा कच्छा जे जे आँखा रोम है त।
नमिलेको खासी यहाँ रोम जिल्लासम्म छिटो हजुर नि अघि
हजुर लु ल यहाँ है त चिज लु पेपे पे पेपे दिपा गाना गाना पेपे पेपे लु खन्ना दुङ्गा खन्ना दुङ्गा दिपा खन्ना दुङ्गा ए त दुङ्गो कोसँग छ रक्सी मेदङ लु लु ए लु लु मेदङ नि दिपा है त।
छेकमा साथी गल्ती दुमा मेदा
सेत अर्को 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 पञ्चमी दुङ्गी नै दुङमा बाता स्याङ दुङमा बाता स्याङ
आएको छाना यो पनि होला अति बद्धे पे
लु मेदङ नि मान्ता नि यसै लाम्चो दुङ्गो नि है।
नाला बिरसी नि बिता बिरसी
पे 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 हेन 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 खाएको दा खिम्पुक्सिने पे पे होइन होइन खाएको दा खिम्बुङमा त then खिम्बुङमा त है त।
हजुर तैँले छिटो म त ल थिम्बै ल उनीहरूलाई बिते बारी उनीमा देव उसान ल जान
पे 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 बुमालाई धोताङ्गो हेन खाएको दा अलु लु है दिपा लु हाँसी चाहिँ नि
बिरसी नै जति छ
कुकुना लु पे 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 दिपा लु ओन्निगाने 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 है सेलाम्सी दुन पिने।
अरू सेकुमा साच्या ताताको मान तार्छ।
उहाँ चाहिँ रक्सी खाने कि भन्दैछ है त है त गाउँघर है त साथीहरू मेरो भगवान्हरू। ल यस्तो छ है त चिज। अब चाहिँ हामी घर जाने ल डेढ साथीहरू हामी चाहिँ घर जाँदैछौँ है होइन त भुसेन।
हजुर
ल चाहिँ पञ्चमी बजार एकदम कस्तो भयो
होइन, यो भन्दा पनि बजार कहिले जहिले पनि राम्रै हुन्छ होइन। तिमीले राति भिडियो गर्नु चाहिँ यो के देखिन्छ गर्दैछौ?
बाटो?
बाटो त नि राम्रै छ त, यतिको हाम्रो बाटो यो पिच जतिकै हो होइन।
ल एकदम राम्रो राम्रो हो हाम्रो चाहिँ यो चाहिँ
यो खासमा बाटो भनेको चाहिँ मैले खासमा मेरो अनुभव है के देखेको भने नि, पिच बाटोमा धेरै एक्सिडेन्ट हुन्छ क्या, किनभने उनीहरू आफ्नो खुसीले बत्तिएर कुदिरहेका हुन्छन्। यो यस्तो यो ग्रामीण क्षेत्रमा बनेको रोडहरू अब लगभग पिच हुन पनि गाह्रो हुन्छ होइन। गाह्रो त अब के गाह्रो, नेता
ताल पऱ्यो भने एकछिनमा नि होइन।
नेताहरूले खाएको होलान्, तर यस्तो बाटोमा आफै पनि सजग बनेर यो ड्राइभरहरूले चाहिँ
हो
गाडी कुदाउनु गर्छ क्या।
हो
त्यही भएर यतातिर यो
रेकर्ड हुँदैन है, अथवा लड्यो मान्छे लड्यो भने सुनेकै छैनौँ नि त हामीले होइन।
त्यस्तो डर मान्नु पर्दैन।
ओहो ल साथीहरू, हाम्रो पञ्चमी बजार एकदम भव्य भयो। लगभग हामी चाहिँ एक एक महिनामा लाग्ने बजार भरेर आएका छौँ। भूषण दाई, गुरुजी, माइला र चाहिँ गणेश दाई भएर है। अब छुटौँ हामी होइन त दाजु?
अब हामी होइन एकछिन परसम्म निकै लङ बाटो अझै पनि छ, जाउँ न बिस्तारो।
ल हामी बुक्तुङ्गासम्मको चाहिँ भिडियो कैद गरौँ है त नभए।
के भएर
यो चाहिँ राङभाङ्गे वरिपरि बाटो हो होइन त?
होइन यो चक्रीजी मैले एउटा कुरा भनेँ नि, यो मैले भनेको सत्य कुरा हो क्या।
हो जस्तै अब
यो भनौँ न त्यो पिच रोडतिर नि एक्सिडेन्ट हुनुको अब कारण त त्यस्तो केही पनि हुँदैन होला होइन, पहिला नथाहा पाइसम्म। अब थाहा पाइसकेपछि बाइकको ब्रेक लागेन अरे, गाडीको ब्रेक लागेन अरे, कन्डिसनमा गाडी थिएन अरे, त्यो पिच रोड भएर हो क्या।
त्यो ओभर कन्फिडेन्ट है।
यस्तो पहाडतिर भनेको अब हामी यो राङमाङ्गे हो,
यो चाहिँ हो है साथीहरू। ए राम, ए सरी सरी, राममा भयो।
यस्तो बाटोतिर भनेको हामी एकदम आफै नै पनि सजग भएर कुदाइन्छ क्या। अब यहाँदेखि अलिकति तेर्सो गइन्छ, त्यहाँबाट एउटा हो घुम्ती भेट्नुपर्छ, त्यो होम्स काट्नुपर्छ, हिलो भेटिन्छ, हरेक भेटिन्छ है।
घुम्ती।
ती सबै हामीले याद गरेर हेर्नुपर्ने हुन्छ। अनि कहिलेकाहीँ पहाडतिर एक्सिडेन्ट हुँदाखेरि चाहिँ अब डेन्जर भनौँ कि सिम्पल भनौँ कि होइन, अब भिरको टुप्पीबाट झर्दाखेरि डेन्जरै भन्नुपर्ने हुन्छ। अरू सिम्पल यसो अलिअलि अब त्यो ठेसठास लड्ला त अलिअलि त लडिन्छ नै, हामी पनि लडेर अब हुर्केको होइन।
जे जे हो
अनि त्यो मधेसतिर भनेको लगभग अब 70देखि 65देखि माथि स्पिड हुन्छ नि त, त्यो गाडी
हो। हामीले पनि त मधेसमा गयो भने सामान्य कुदाउँछु भन्दा पनि त कम्तीमा पनि 50 कुदाउनु पऱ्यो क्या, हो कि होइन?
कम्तीमा पनि 55सम्म कुदाउनुपर्छ। अब त्यो त्यति कुदिएन भने पछाडिको आएरले आएर ठोक्नु सक्छ क्या उसले, हो क्या नि त।
हो हो
अब यो कुद्दै छैनको भनेर उनीहरूलाई थाहा हुँदैन नि त।
हो
अब झ्याप्पै उनीहरू अब 100को स्पिडमा आइराखेको हुन्छ, हामी अनि त्यसमा 20मा गएको नि त, अनि पछाडिको आएला भने ठोक्दैन त। त्यही भएर हामीले कम्तीमा पनि 50 क्रस कुद्नै पर्छ।
हो
अनि त्यो 50मै कुद्दाखेरि पनि अब एक्सिडेन्ट हुँदा दुर्घटना हुनु त कसैलाई पनि नहोस् होइन, हुँदाखेरि डेन्जरै हुन्छ नि त। अब यहाँदेखि कहाँ कहाँ उडी गइन्छ नि।
हो नि 50 जस्तै होइन त।
अनि
हाम्रोतिर चाहिँ कम्तीमा हाम्रोमा त स्पिड भनेको 50-60 मात्रै हुन्छ नि त होइन, न त चाहिँ हामी त 30-40 30-40 मात्रै कुदाइन्छ, त्यस्तो हो है त। डियर साथीहरू, हाम्रो भूषण दाइले एकदम राम्रो एकदम चाहिँ के भन्छ भने चेतनामूलक कुरा गर्यो। मधेसमा त्यो दुर्घटना हुनेको मुख्य कारण भनेकै ओभर स्पिड अनि ओभर कन्फिडेन्ट भन्ने हुन्छ। गाउँघरतिर त लाइक बाटो मजाको भए पनि यहाँनिर चाहिँ नि घुम्ती र घाम्ती छ नि त होइन दाजु?
यता यस्तोतिर भनेको किन जे भए पनि एक्सिडेन्ट हुँदा पनि भिड छ भने भिडबाट पछि गएर मर्ने सम्भावना अति नै बेसी होइन। तर भिड छैन र सानो टर्निङमा लड्दाखेरि पनि केही हुँदैन, फेरि बस्ने सम्भावना हुन्छ क्या।
केही हुँदैन। हो
त्यस्तो तलतिर भनेको त अब उडेर कहाँ उता खेततिर पुगिन्छ होइन, कहिले कता पुगिन्छ।
हो
अनि त्यो चाहिँ मैले विशेष देखेको। अब हामीले ठ्याक्कै यहाँ बाइचान्स त्यसो नपरोस् भगवान् कानमा, यहाँ लड्दाखेरि हामी फ्यासमा मात्रै लड्ने हो नि त।
हो
अनि हाम्रो खुट्टा पोल्छ, त्यो देखे थाहा भएको कुरा होइन, अनि अरू केही पनि हुँदैन क्या।
खुट्टा पलेको त तपाईँ त हामी दुईजनै होला है।
किनभने होइन सिक्दाखेरि सुरु सुरुमा सबै पोलेकै हुन्छ, तर हामी सिक्ने होइन नि त, हामीले अब सिकाउने हो।
हो
अनि मैले त्यो पैसा पनि त निकै कमाएँ नि त सिकाएर, हो त।
हो कमाउनु पर्छ त्यो, जस्तै जोसँग जे कला छ त्यही गर्ने हो नि त, हो कि दाइ?
कला त अब यस्तै त्यस्तै हो, तर बाटोमा बसेपछि हरेकको जानिराखेपछि सिकिराख्यो भने राम्रो हुँदो रहेछ।
मौका आउँदो रहेछ। गणेश दाईहरू कहाँ आइपुग्यो?
हामी अलिक पर पक्रिन्छौँ।
हामी सँगसँगै गणेश दाईहरू पनि आउँदैछ है डियर साथीहरू। त्यो हामी गणेश दाईहरूले पनि पछि है। बाटो हाम्रो त्यस्तो डेन्जर चाहिँ छैन है मेरो साथीहरू। अब भूषण
यो खासमा डेन्जर त सही डेन्जर नै हो होइन, किनभने मधेसको जस्तो ठुलो बाटो पनि होइनको होइन, सानो बाटो हो।
आफ्नो बाटो छोडेर अर्काको बाटो हिँड्दाखेरि डेन्जरै हुन्छ। आफ्नो सानो बाटो हुन्छ, यो बाटोमा टिफर छ पाङ्रे टिफर पनि कुद्छ कहिलेकाहीँ होइन। अनि आफ्नो बाटो अब कहिलेकाहीँ हामीले अब चिनजानेकोले वरिपरि हिँड्दाखेरि केही फरक नपर्दा र त्यस्तै सानोतिनो ठेट्ना केटाहरू भनेको त्यो नफुटेको ठेट्ना क्या हो, त्यस्तो केटाहरूले
समस्या हुन्छ।
यसरी जताभावी त्यो बाटोमा कुदाउनु, अनि अर्काको रङ वेमा आउँदाखेरि टर्निङमा अब होइन, अनि अर्काको बाटो आफै आउँदैछ अनि आफै हर्न बजाउनु होइन। त्यो हर्न बजाउँदैमा त्यो गाडी आफूले चलाएको आफू चढेको गाडी सानो हुँदैन, अनि हर्न बजाउँदैमा त्यो बाटो ठुलो हुँदैन होइन। आफ्नो बाटो चाहिँ छोड्नु हुँदैन कहिले पनि, त्यो नियम विपरीत काम गर्नु हुँदैन। चाहे ड्राइभरले हो चाहे किसानले, जेले पनि नियम त्यतिकै नियम विपरीत भनेको हो त होइन नि।
होइन होइन।
त्यही भएर चाहिँ जोगाइरहेको राम्रो, सतर्कतापूर्वक। अनि अर्को कुरा हाम्रो बाटोमा हामी 40 धेरैमा 60सम्म घरिघरि तेर्छ बाटोमा, नभए त्योभन्दा अरू स्पिड हाम्रोमा चल्दैन,
चल्दैन चल्दैन।
जस्तो मान्छे आए पनि चलाउनु सक्दैन होइन। अनि त्यसमा चाहिँ हामी आफै सेफ हुन सकिन्छ।
कहाँ पड्किने गणेश दाले?
अब यहीँ हो,
यहाँ। ल साथीहरू, यहाँ हामी गणेश दाले पर्खिँदैछौँ है त। हामी राम मागे काटिसक्यौँ, त्यो वकवारीतङ त्यो बत्ती बलेको गाउँ, त्यहाँभन्दा अलिकति यता चाहिँ नि हाम्रो भूषणजीको ठुलो व्यावसायिक केन्द्र प्लस अनि अलिकति माथि मेरो घर होइन दाजु?
हामी एकचोटि झरौँ,
झर्ने? ल अब हामी झरौँ। चार्ज पनि सक्नु आँटेछ। ओ के हो भयो?
भयो
अर्काइले मैले यहीँ। ल है त साथीहरू, यो चाहिँ नै हाम्रो चिज छ यहाँ। यहाँ रहेछ हौ हिलो गाडी ढुङ।
होइन, यो स्ट्यान्ड बिग्रिरहेछ।
हाम्रो चिज चाहिँ झऱ्यो है साथीहरू। यो म ढुङ्गा ल्याउनु जाँदै थिएको, त्यस्तो भएको। ठिक छ, त्यो फुट्दैन फाट्दैन नि दाजु।
अनि म त्यो हेर्छु क्या, फेरि पहाड राम्रो पहाड राम्रो भने पनि होइन होइन, मधेसै राम्रो भने पनि होइन। पहाडको ओह्रालो भेटेको पछि केही कामले गाडी बिग्रिहाल्यो, ब्रेक स्रेक लागेन यताउता भने त्यो चाहिँ फेरि
भन त त्यो त एकदम संसारकै सबभन्दा ठुलो भयानक दुर्घटना हो।
सबभन्दा भयानक हुन्छ होइन। अब हाम्रोतिरको ओह्रालो अब लगभग लगभग मान्छेले कल्पना गरेको भन्दा पनि बेसी हुन्छ नि त।
बेसी छ, बेसी छ, एकदम एकदम।
तिमी बिनाको जिन्दगी कल्पना पनि गर्न सक्दैन भने जस्तो क्या।
कल्पनै नगरेको होइन त।
हामी अहिले आएकोदेखि तलतिरको ओह्रालो भनेको उनीहरूको अथवा जसको पनि गाडीको ब्रेक मात्रै नलागोस्, पछाडिको गाडीको कहिलेकै पछाडिको बिग्रिन्छ नि होइन, किनभने त्यो युज धेरै पछाडिको हुन्छ।
बेसी जस्तो।
अनि त्यो पनि बिग्रोस्। अनि धेरै अलिक भनौँ न अब चलिराखेको मान्छे कुदिराखेको मान्छेले अगाडिको छ भने त्यसले झार्न सक्छ, तर दुइटै चाहिँ नलागोस् त। तराईमा जस्तो हुँदैन क्या।
स्याटसुट हुँदैन हुँदैन,
तराईमा भनेको स्वाटै के गर्दो रहेछ भने अथवा के गर्नु पर्दो रहेछ भने एक गियरमा झारिदिने
बिस्तारै।
अनि बिस्तारो झर्ने हुँदो रहेछ। हाम्रोतिर त त्यस्तो हुँदैन नि त, एक गियरमा झारौँ कि चार गियरमा झार, जेसुकै भए पनि गएपछि गएको गएको क्या अटोमेटिक।
गयो गयो।
हामीले चाबी मात्रै हामीले त्यो ओह्रालोमा ब्रेक फेल भएर चाबी मात्रै हामीले मार्न बिर्सियो भने अनि हामीले स्विच त पक्का अब हातमै हुन्छ, स्विच त बन्द गरिन्छ नि, स्विच बन्द गरेर मात्रै हुँदैन रहेछ क्या। अनि घरिघरि तेर्साएपछि स्विच खोलिन्छ, अनि चाबी बन्द नगरेपछि स्टार्ट हुँदो रहेछ क्या गाडी ओह्रालोमा पनि त्यत्तिकै नै।
आफै हुन्छ, गुटुर गुटुर गर्छ, स्टार्ट भइहाल्छ।
अनि गएको गएकै गएको गएको, त्यसपछि अनि मन पनि अलिक अब तरङ्ग हुन्छ होइन। ल अब त म त ल है त अब ओह्रालो जाँदैछ भन्ने हुन्छ।
गिदीले पनि काम गर्नु छोड्छ नि त।
अनि त्यत्तिखेर चाहिँ सबभन्दा डेन्जर रहेछ क्या।
ल साथीहरू, अब हाम्रो चार्ज सक्नु आँट्यो, गणेश दाइलाई हामी पर्खिँदैछौँ है। यताबाट चाहिँ चाबालक्का भन्ने ठाउँ जान्छ, यताबाट बेल्टर बङ्सिला, धरान, इटरी, काठमाडौँ, यता हाम्रो ओपारतङ है त। ल अब हामी छुटौँ होइन त कमरेड,
छुट्न चाहिँ छुट्छौँ। अनि खासमा मेरो फोन मैले बिर्सेँ कि
लिएको कि हिँडेको?
त्यही त उता घरमै छोडेँ कि फोन आएको छैन होइन।
घरमै होला, घरमै होला।
भाउजूले एकचोटि फोन गर त ल।
ल है साथीहरू, गणेश दाई पनि आइपुग्नु भयो, अब हामी जान्छौँ।
कति माथि कस्तो फेरि ए अघिको पछिको।
यहाँ गणेश दाई है त, यो हाम्रो गाडी। यो दाई चाहिँ चाबालक्खातिर जानुभयो। चाबालक्खा भने चाहिँ बाघ पक्रिने ठाउँ। ल है, अहिले चाहिँ हामी यो भुसेन निवासमा आइपुगिसकेको छौँ। ल अब चाहिँ हामी घर जान्छौँ।